16 गते तपाईँहरूको स्पोर्ट्स विक पनि आउँदैछ, के छ तयारी? क्याप्टेन साहबको के छ त हालखबर छ?
एकदमै एकदमै राम्रो छ सर, इम्प्रुभ हुँदैछ।
होइन,
योपालि पनि स्पोर्ट्समा पार्टिसिपेट गर्छु।
यसपालि कप ल्याउनुपर्छ है त।
ओके।
ल, अब यो प्रसङ्गसँग मैले एउटा चाहिँ नि तपाईँलाई 2067 सालमा महामारी भएको थियो जाजरकोटमा। के को महामारी थियो याद छ?
हैजा।
डायरिया।
झाडा पखाला है।
डायरिया।
त्यस्तै 78 सालमा पनि कपिलवस्तुमा चाहिँ त्यो महामारीको रूपमा देखिएको थियो है। त नेपालमा चाहिँ नि यो हाम्रो डेभलपिङ नेसन, नेपालमा चाहिँ नि 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ नि अधिकतम मृत्यु झाडा पखालाले हुने गर्छ, त्यो हामीलाई थाहा भएको छ। अनि हामी सामान्य चिकित्साको विद्यार्थीहरू, हाम्रो पोस्टिङ चाहिँ नि नेपालको विभिन्न ठाउँहरूमा चाहिँ हुने गर्छ। एनडिएचएसको 2022को डाटाले के भन्छ भने जम्मा 38% व्यक्तिहरूले नेपालमा चाहिँ नि जीवन जल बनाउन सकेका छन्, बनाएर बच्चाहरूलाई खुवाउन सकेका छन्। भनेपछि हाम्रो रोल अब के कस्तो छ त्यो हामीले चाहिँ बुझ्नुपर्छ है। अब म तपाईँहरूलाई यहाँ देखाउँदैछु, यो के हो त?
जीवन जल।
नुन पानी पनि भन्छ।
जीवन जल, नुन, पानी, चिनी
चिनी नुन। चिनी।
त्यो अब ट्रेडिसनल विधि त्यो पनि हो एकदमै, त्यो हामी चाहिँ नि पहिला बनाउने गर्थ्यौँ। तर अहिले डब्लुएचओले चाहिँ नि यो हरेक ठाउँमा नेपालको स्वास्थ्य चौकी, हरेक स्वास्थ्य चौकीमा यो उपलब्ध छ है। त्यस कारणले सकेसम्म यही नै प्रयोग गर्ने भनिन्छ है। त आजको टपिक पनि जीवन जलको प्रिपरेसन कसरी तयारी गर्ने त्यो रहेको छ। अब यो हामी चाहिँ कसरी तयार गर्ने भन्ने विषय मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी लमसम लगभग अब के अरे हेल्थ असिस्टेन्ट हाम्रो चाहिँ पोस्टिङ हेल्थ पोस्टमा हुन्छ। अब यहाँ चाहिँ नि पेसेन्ट्सको निड आवश्यकता अनुसारले यहाँ राखिएको छ भने अब हामीले चाहिँ नि health assistant will be able to prepare ORS within 15 minutes। अब यो 15 मिनट्स भनेपछि कस्तो भनेपछि अब हामीले चाहिँ एकदमै खाने योग्य पानी छ, क्लिन एन्ड होलसम वाटर 1 लिटरको चाहिन्छ, त्यो एकदम खाने योग्य छ भने त्यसलाई उमालिराख्नु परेन होइन, त्यसलाई चाहिँ सफा भाँडोमा हामी चाहिँ त्यसलाई चाहिँ राख्छौँ र त्यसैमा चाहिँ नि यो पुरिया हामी चाहिँ नि खोलेर र त्यसलाई चाहिँ नि घोल्छौँ, घोलिसके पश्चात त्यसको प्रयोग गर्छौँ। तर त्यो पानी अब हामी चाहिँ विभिन्न गाउँ ठाउँहरूमा चाहिँ हेर्ने हो भने धेरै ठाउँबाट त्यो आउने गर्छ, त्यो पानी चाहिँ शुद्ध छ कि छैन हामीलाई थाहा हुँदैन। त्यसै कारणले त्यस्तो हो भने हामी त्यसलाई चाहिँ उमाल्नुपर्छ, उमालेर सेलाइसकेपछि अनि हामी चाहिँ यो फेरि राख्ने। तर यो राख्नुभन्दा पूर्व राम्ररी हात धुन चाहिँ छुटाउनु भएन है। त्यो पनि हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ हात धुने तरिका पनि सिकाएको छ। त्यो यदि थाहा छैन भने हात मिची मिची एकदमै धुनु चाहिँ पर्छ है। अब यो तपाईँहरूले चाहिँ एकदमै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ भनेको त्यो 7वटा स्टेप त तपाईँहरूलाई थाहा छ, तर तपाईँहरू मात्र यो माझमा यो मेसेज सीमित नहोस्। यो मेसेज त स्वयंसेविका मार्फत हाम्रो चाहिँ नि समुदायमा पुग्नुपर्छ होइन, गाउँघर क्लिनिक, होम क्लिनिक मार्फत हरेक समुदायमा ती आमाहरूको माझमा पुग्नुपर्छ यो मेसेजहरू, जसले गर्दा उहाँहरू चाहिँ राम्रो तरिकाले हात धुनु र यो पुडिया, यो हाम्रो चाहिँ नि ओरल रिहाइड्रेसन साल्ट सोल्युसन जुन छ यो हामी चाहिँ बनाउन सकौँ। अब बनाइसके पश्चात चाहिँ नि हामीले चाहिँ नि त्यो भाँडामा अरू कुनै पनि फरेन सब्सट्यान्स केही पनि हुनु भएन, पानी चाहिँ नि क्रिस्टल क्लियर हुनु पर्यो। हो, अलि रङ चाहिँ नि फरक देख्न सक्छ, कुनैमा चाहिँ सुन्तला रङ आउन सक्छ, कुनै अलिकति सेतै हुन्छ, त्यो सबै कुरा हुन्छ नै। तर त्यो चाहिँ नि हामीले एडिसनल केही अरू सब्सट्यान्स चाहिँ यो जीवन जल बनाउँदाखेरि हामीले एड गर्दैनौँ। र यो बनाइसकेको 24 घन्टाभित्र हामीले चाहिँ के गर्नुपर्छ त खुवाइसकेको हुनुपर्छ। र सँगै यदि कोही बिरामी हो भने त्यसको रेकर्ड हामीले चाहिँ आफ्नो हेल्थ पोस्टमा राख्नुपर्छ, गाउँघर क्लिनिकमा जाँदैछौँ त्यहाँ पनि त्यो रेकर्ड मेन्टेन गरेको हुनुपर्छ। सँगै तपाईँहरूको चाहिँ स्पोर्ट्सको कुरा गरेँ, स्पोर्ट्समा हामीले चाहिँ नि गेम खेल्नुहुन्छ, तपाईँहरूको स्पोर्ट्स विक आउँदैछ, विभिन्न गेमहरूमा तपाईँहरू पार्टिसिपेट हुँदाखेरि पसिना धेरै जान्छ होला, इलेक्ट्रोलाइट्स डिसब्यालेन्स हुँदाखेरि यो इलेक्ट्रोलाइट मेन्टेन पनि काम गर्छ, यो तपाईँहरूलाई पनि एकदमै यो उपयोगी हुन्छ। त्यस कारणले अब यति भइसक्दाखेरि हाम्रो चाहिँ कम्युनिटी ल्याबमा यसलाई चाहिँ नि बनाउन जाने होला। केही छ भने, केही प्रश्न छ भने भन्नु है।
हुन्छ सर।
ओके, ल, thank you.